आज चाहिँ म यता मार्केट, लाइक सस्तो मार्केट जाँदैछु थाइल्यान्डको है त। सस्तो मार्केट, त्यहाँ चाहिँ सामानहरू चाहिँ सस्तो सस्तो पाउँछ। त्यहाँ जाँदैछु बाइकमा, यहाँबाट धेरै टाढो छैन। यो चाहिँ सफारी रिभेरा रिसोर्टबाट बाहिर निस्किँदै यहाँ चाहिँ यस्तो खालको यो बाइक दामी लाग्छ मलाई चाहिँ है। यहाँ चाहिँ हेलमेटै लाउँदैनन् प्रायः, प्रायःले लगाउँछन्, प्रायःले लगाउँदैनन् हेलमेट। चाहिँ म अघि उतापट्टिबाट छिरेको थिएँ क्या, त्यही भएर। मार्केट यस्तो छ है त, ट्याक्क आउने किन्ने। पार्किङ छ यता चाहिँ, पार्किङ। यहाँ चाहिँ बच्चाहरू खेलाउने ठाउँ छ। ह्याप्पी डेज, ह्याप्पी डेज 10 कोइन हालेपछि एकचोटि जित्ने चाहिँ कहिले होइन है यसमा। यता स्पिकर छ, यता यस्तो छ मार्केट। खासै ठुलो मार्केट रहेनछ है आज, खासै ठुलो मार्केट रहेनछ यहाँ आज। यस्तो छ है त, यहाँ एकदमै सस्तो 50 भाटमा 40 भाटमा कपडाहरू पाउँछ। 100 भाट, 60 भाट, यो 60 भाटमा दुईवटा यस्तो यस्तो पाउँदो रहेछ है त। 39 अनि 39 अनि 69 भनेको नेपाली 800, तर यहीँको लागि चाहिँ सस्तो हो। हामीले कन्भर्ट गऱ्यो भने चाहिँ महँगो हुन्छ। 60 भाटमा है त यो 60 भाट, ओन्ली 60 भाट। सस्तो मार्केटमा छु आज यहाँको। 40 40 40 20 20मा है त यो 20 भाटमा नेपाली 80 रुपियाँ 85 रुपियाँ। यस्तो छ प्राइस, 20 भाट 40 भाट यस्तो छ है त यहाँको सस्तो मार्केट। हेलो है त, यो कति रहेछ त यो? 99, ओन्ली 99 रहेछ है त, 99 भाट। यो चाहिँ यहाँ चाहिँ राजाको उहरू अनि त्यसपछि यो बुद्ध अनुयायीहरूको चाहिँ हुँदो रहेछ है। यो घाँटीमा लगाउने माला एकदमै महँगो महँगो नि हुँदो रहेछ। यो चाहिँ थाईको एकदमै यो 1990को यो चक्लेटहरू चाहिँ कलेक्सन गरेर यसरी बेच्न राखेको रहेछ। त्यति बेलाबाट चाहिँ सुरु भएको यो, जस्तै यो फ्रुट्सहरूकोबाट चाहिँ फ्रुट भेजिटेबलहरूबाट चाहिँ यो चक्लेटहरू बनाउने रहेछ। अनि यो सबै त्यस्तो त्यस्तो यो यहीँको प्रोडक्ट है। यो चाहिँ थाई प्रोडक्ट यहाँ यसरी बनाएर चाहिँ राखेको छ। 79 भाट यस्तो यस्तो रहेको छ है त। यो चाहिँ यहीँको थाई प्रोडक्ट। अनि यो चाहिँ पहिलेदेखिबाट जमानाबाट चल्दै आएको। अनि यो चाहिँ गेम रहेछ है त्यो चाहिँ। हो, त्यहाँ घुमाएपछि के आउँछ त्यो लिने रहेछ है त। हो, बाबुले फेला पार्यो के हो? अनभाट त्यो हालेपछि त्यो पाउने रहेछ है त त्यहाँभित्र।
यस्तो रहेछ। यो के के हो फुलहरू, यो चाहिँ फुलहरू लेमनको रुख नै रहेछ है त, लेमनै छ यसमा त। कागती है, त्यो 20 रुपिस, त्यो 20 रुपिस हो, टन्नै छ है त। पटायामा आएर केही किनेर आफ्नो घरतिर ट्याक्क सजाएर राख्न छ भने यहाँ आएर कफी फ्लावर पोट्स रे गमलाहरूदेखि लिएर सबै छ यहाँ फुल है त। गुलाबको फुल कतिवटा कलरमा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कलरमा रहेछ। हो, के के हो प्लानेटको नाम चाहिँ सबै थाई ल्याङ्ग्वेजमा लेखेको रहेछ। यो चाहिँ म्याउ हो, म्याउको रुख, पुदिना हो यो, पुदिना हो। यो दामी रहेछ है त यहाँ। हो, टिभीमा इन्टरनेसनल टिभी भिन्टेज सप रहेछ है त। यो चाहिँ भिन्टेज सप रहेछ। यो चाहिँ रुखको हाँगाहरू जराहरूबाट बनाएको यो चाहिँ एकदमै नेचुरल। हेर्नुहोस् है त। अब नेपालमा कतिवटा यस्तो जङ्गलमा गयो भने कति पाउँछ पाउँछ, त्यस्तोलाई चाहिँ हामीले व्यवसायीकरण गर्नको लागि यसको 750 है त, 750 भाट रहेछ ल। यति यो जराको 750 ल। हेर्नुहोस् त, यस्तो यस्तो कलेक्सन गरेर बेच्न सक्यो भने पनि राम्रो आम्दानी हुन्छ है त। अब यो मुढाको कति 1950 है त, 1950को यो ल। हेर्नुहोस् त, 1950 यसको हो, 1950, यसको 70 है त। अब यसको ल 70 ल, यसको 70 मात्रै रहेछ ल। ओहो, यो हाँगाहरू त यस्तो त हामी फेला पार्ने साथ के अरे नेपालमा त हामी पुरै आगो तापिदिन्छौँ बालेर, यहाँ त पुरै यसरी बेच्न राख्दो रहेछ मिलाएर सबै। हेर्नु त दामी दामी छ है त ल। सानो बस्ने चेयरहरू पनि कस्तो दामी क्युट क्युट बनाएर राखेको रहेछ बस्नको लागि, स्ट्यान्ड फलामको है त। यो यसको 750 है त, काठको पुरै, यो काठको 280। हो, दामी रहेछ यो सब चाहिँ, मलाई एकदमै दामी लाग्यो है यो चाहिँ, राम्रो लाग्यो मलाई यो। यसरी कलेक्सन गरेर बेच्न सक्यो भने पनि हुँदो रहेछ है त। यस्तो दाउराको 40, 4 चौको 16, 160 रुपियाँ है त। यसरी सजावटको सामान बनाउँदा रहेछन् है, रुखहरूको यस्तो कलेक्सन गरेर सजावटको सामान बनाएर राखेको छन्, दामी लाग्यो चाहिँ ल। ओ नाइस। यो त अब यो यसको 70 है त यसको नि। ओ नाइस नाइस नाइस। यता चाहिँ यस्तो रहेछ है त, अम्मी मङ्स्टिन एकदमै मिठो हुन्छ है यो फल, मैले अस्ति खाएको थिएँ, यस्तो दामी छ। स्यान्टियल फ्रुट के के हो के के हो यहाँको फ्रुट्सहरू धेरै थरीको हुन्छ, धेरै थरीको, धेरै थरीको हुन्छ। यहाँ चाहिँ यही सस्तो मार्केटमा चाहिँ यता गार्डन छ, फुलहरू टन्नाटन छ, ब्याम्बो प्लान्ट। नाइस।
कपिराइट लाग्ने रहेछ गीतले चाहिँ, यस्तो गीतले चाहिँ। कति राम्रो। यो चाहिँ आर्टिफिसियल है, यो चाहिँ आर्टिफिसियल हो। गार्डन हो, लेमन 380। ए यहाँ चाहिँ यो सेकेन्ड ह्यान्डको सामानहरू पनि कलेक्सन गरेर बेच्न राख्छ। यो चाहिँ के चाहिन्छ तपाईँलाई एकदमै सस्तोमा काम चलाऊ यस्तो यहाँ पाउँछ। जस्तै यो वायरहरू, एडाप्टरहरू, माइकहरू के चाहिन्छ तपाईँलाई त्यस्तो पाइन्छ है त। अब यहाँ चाहिँ सेल लागिरहेको रहेछ, सबै प्रोडक्टहरू ल्याएर सेल लागिरहेको रहेछ है त। सेल लागेछ। फिर्ती भात के के सामान आयो त्यस्तो रहेछ। यो चाहिँ यो स्क्रुहरू, पेन्चिसहरू रहेछ पसल है त। ट्रिमरहरू, कैँचीहरू, टेपदेखि लिएर सबै रहेछ है त। विन्डी विन्डे विन्डी पेन्चिसहरू पनि रहेछ, साङ्लाहरू सबै रहेछ यहाँ। साल्चादेखि लिएर सबै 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 सबै। तर यहाँ अरू बेला चाहिँ ठुलो मार्केट हुन्थ्यो, अहिले सायद पानी पर्ने सिजन भएर होला अलिक कम कम भएको, अहिले चाहिँ कम मार्केट छ। सनसेट हुँदैछ है त। यहाँ चाहिँ एकदमै सस्तो सस्तोमा कपडा पाइन्छ यस्तो छ। उता चाहिँ लाइभ म्युजिक हुन्छ है यहाँको मार्केटमा।